नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने, सरकारले कर वा शुल्क छुट दिएर मूल्य घटाउने तयारी। बीपी प्रतिष्ठानको डेन्टल गेट अगाडि दैनिक धरना दिने समूहसँग प्रतिष्ठान प्रशासनले वार्ता गर्ने, अस्पताल निर्देशकको संयोजकत्वमा समिति गठन। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यका लागि आज निर्वाचन हुँदै नगरसभामा एमालेको बहुमत। मोरङ कटहरी गाउँपालिकामा तुलसी श्रेष्ठ हत्या आरोपमा 3 पक्राउ। पक्राउ पर्नेमा कटहरी गाउँपालिकाका रविन भुजेल, कपिल माझी र नितेश चौधरी। र धरान 15 एभरेस्ट लाइनमा सातौं बाजोगरा खुल्ला पुरुष तथा महिला अन्तर्जिल्ला स्तरीय भलिबल कप हुने। अब खबर विस्तारमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने जनाएको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउने बताउनुभयो। आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीलाई तिर्नुपर्नेमा खरिद मूल्यमा विभिन्न किसिमका कर, महसुल, शुल्कसहित आफ्नो प्रशासनिक खर्च र ढुवानी लागत जोडेर बिक्री मूल्य तय गर्छ। सरकारले उपभोक्तालाई राहत दिन तत्काललाई कर वा शुल्कमा छुट दिएर मूल्य घटाउन लागेको हो। पेट्रोलियममा प्रति लिटर 10 रुपैयाँ पूर्वाधार कर लाग्दै आएको छ। पेट्रोलियम पदार्थमा भन्सार तथा प्रज्ञापन शुल्क, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, पूर्वाधार कर र मूल्य स्थिरीकरण कोषमा जाने रकम जोडेको हुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टल गेट अगाडि दैनिक धरना दिने समूहसँग प्रतिष्ठान प्रशासनले वार्ता गर्ने भएको छ। वार्ताका लागि अस्पताल निर्देशक प्राडा गौरीशङ्कर शाहको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको छ। समितिले घोपा बचाउन अभियानका सदस्यहरूसँग वार्ता गरी समस्याको दीर्घकालीन समाधान गर्ने भएको छ। समूहले उठान गरेका मागहरूको सम्बन्धमा समाधानका लागि सम्बन्धित पक्षसँग छलफल एवं वार्ता गरी प्रतिवेदन दिनका लागि उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको निर्देशनमा समिति बनेको हो। 5 सदस्यीय वार्ता टोलीले आन्दोलनमा संलग्नहरूलाई वार्तामा छलफल गर्न आह्वान पनि गरेको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुरामणि पोखरेलले जानकारी दिनुभयो। हामी नेपाल नामक संस्थाले 56 दिनदेखि घोपा बचाउ अभियान भन्दै दैनिक 4 बजेदेखि 6 बजेसम्म धरना दिइरहेका छन्। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यका लागि आज निर्वाचन हुँदैछ। धरानमा एमाले बहुमत भएकाले कार्यपालिकामा एमालेका सदस्य आउने अनुमान गरिएको छ। प्रमुख तथा उपप्रमुख पदमा चुनाव नजिते पनि एमालेको 56 जना निर्वाचित भएका छन्। नगरसभामा नगर प्रमुख, उपप्रमुख सहित 102 सदस्य रहेका छन्, जसमध्ये प्रमुख र 6 नम्बर वडाबाट स्वतन्त्र उम्मेद्वार स्वतन्त्रबाट चुनाव जितेका छन् भने 14 नम्बर वडामा राप्रपाबाट वडाध्यक्षका उम्मेद्वार बनेका छन्। धरानको कार्यपालिकामा 8 जना निर्वाचित हुने व्यवस्था छ, जसअनुरूप 5 जना निर्वाचित सदस्यहरू मध्येबाटै हुनेछन् भने 3 जना दलित र अल्पसंख्यकबाट आउनेछन्। यता नगरसभामा काङ्ग्रेसका अध्यक्षसहित 37 निर्वाचित सदस्य रहेका छन्। माओवादी केन्द्रबाट उपप्रमुख सहित 6 जना निर्वाचित सदस्य रहेका छन्। गठबन्धन दलका हिसाबले काङ्ग्रेस माओवादी दुवैको जोड्दा पनि 43 जना सदस्य मात्रै पुग्छन्। स्वतन्त्रबाट निर्वाचित उपमहानगर प्रमुख हर्कराज साम्पाङले कार्यपालिका सदस्यलाई मतदान गर्ने बताउनु भएको छ। धरान 6 का अध्यक्ष भूपेन्द्र भट्टराईले निर्वाचनमा मतदान नगर्ने बताउनुभयो। मोरङको बेलबारी नगरपालिका 10 स्थित पूर्व पश्चिम राजमार्गमा सवारी दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। हिजो साँझ 7:15 बजेतिर रोकिरहेको ट्र्याक्टरमा मोटरसाइकल ठक्कर खाँदा 2 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा सुन्दरहरैचा नगरपालिका 11 का 23 वर्षीय अनिल चौधरी र 24 वर्षीय राजेश धिमाल रहेका छन्। को 10 प 3579 नम्बरको मोटरसाइकल को 2 त 8559 नम्बरको रोकिराखेको ट्र्याक्टरमा तथा गुडिरहेको प्रदेश 101 001 ख 3887 नम्बरको बसमा ठक्कर खाँदा दुर्घटना भएको थियो।
दुर्घटनामा घाइते बनेकाहरूलाई तत्काल उपचारका लागि विराटनगर स्थित कोशी अस्पतालमा पुर्याउन साथ चौधरीको मृत्यु भएको चिकित्सकले घोषित गरेको थियो। यता धिमालको उपचारको क्रममा आज बिहान मृत्यु भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरी सुनसरीले जनाएको छ। दुर्घटनामा संलग्न सवारी साधन र चालकलाई इलाका प्रहरी कार्यालय बेलबारीले नियन्त्रणमा लिएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। 15औं गणतन्त्र दिवसको अवसरमा धरानको सरस्वती बाल आश्रमका बालबालिकाहरूलाई खाना तथा शैक्षिक सामग्री वितरण गरिएको छ। धरान जेसिस र प्रथम महिला समूहले संयुक्त रूपमा कार्यक्रम गर्दै बालबालिकालाई खाना तथा शैक्षिक सामग्री दिएको अध्यक्ष प्रतीक श्रेष्ठले जानकारी दिनुभयो। त्यसै क्रममा शहीदहरूको सम्झनामा दीप प्रज्वलन समेत गरिएको थियो। कार्यक्रममा प्रथम महिला समूहकी अध्यक्ष उषा श्रेष्ठले आश्रममा आश्रित बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गर्ने विचार व्यक्त गर्नुभयो। धरान 3 का वडाध्यक्ष विद्या शाक्यले आश्रमको विकासका लागि महत्त्वपूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आश्रमकी प्रथम उपाध्यक्ष रुक्मणी मास्केले आश्रममा 26 जना बालबालिका रहेको जानकारी गराउँदै आश्रमको गतिविधिबारे जानकारी गराउनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफल भएको बताउनु भएको छ। 15औं गणतन्त्र दिवसका अवसरमा हिजो एक शुभकामना सन्देश दिनुहुँदै मुख्यमन्त्री राईले गणतन्त्रले राजनैतिक तहमा अर्थपूर्ण परिवर्तन ल्याएको धारणा व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री राईले भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन मार्फत नेपाली जनताले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बलियो अभिमत प्रकट गरेको विचार व्यक्त गर्नुभएको छ। उहाँले निर्वाचनमा विजयी हुने सबै जनप्रतिनिधिहरूलाई बधाई दिँदै कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्नुभएको छ। अब खेल खबर। धरान 15 एभरेस्ट लाइनमा सातौं बाजोगरा खुला पुरुष तथा महिला अन्तर्जिल्ला स्तरीय भलिबल कप हुने भएको छ। बाजोगरा युवा क्लबको आयोजनामा असार 2 गतेदेखि 4 गतेसम्म प्रतियोगिता हुने भएको अध्यक्ष कर्ण केदेमले पत्रकार सम्मेलन गरी हिजो जानकारी दिनुभयो। प्रतियोगितामा महिला, पुरुष र भेटरान गरी छुट्टा छुट्टै प्रतियोगिता हुन लागेको हो। यसअघि पुरुषबीच मात्रै प्रतियोगिता गराउँदै आएको उहाँले बताउनुभयो। खुलातर्फ विजेताले 1,01,000 र दोस्रोले 61,000 रुपियाँसहित प्रमाणपत्र पाउनेछ। त्यस्तै महिलातर्फ विजेताले 30,000 र उपविजेताले 20,000 रुपियाँ पाउनेछ। भेटरानतर्फ 51,000 र उपविजेताले नगद 31,000 रुपियाँसहित मेडल र ट्रफी पाउने आयोजकले जनाएको छ। त्यस्तै व्यक्तिगत पुरस्कार पनि प्रदान गरिने भएको छ। स्थानीय र प्रदेश सरकारको 6 लाख रुपियाँको लागतमा प्रतियोगिता गर्न लागि हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने, सरकारले कर वा शुल्क छुट दिएर मूल्य घटाउने तयारी। बीपी प्रतिष्ठानको डेन्टल गेट अगाडि दैनिक धरना दिने समूहसँग प्रतिष्ठान प्रशासनले वार्ता गर्ने, अस्पताल निर्देशकको संयोजकत्वमा समिति गठन। धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्यका लागि आज निर्वाचन हुँदै नगरसभामा एमालेको बहुमत। मोरङ कटहरी गाउँपालिकामा तुलसी श्रेष्ठ हत्या आरोपमा 3 पक्राउ। पक्राउ पर्नेमा कटहरी गाउँपालिकाका रविन भुजेल, कपिल माझी र नितेश चौधरी। र धरान 15 एभरेस्ट लाइनमा सातौं बाजोगरा खुल्ला पुरुष तथा महिला अन्तर्जिल्ला स्तरीय भलिबल कप हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।